नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरी उपत्यकावासीहरूको जनचासोका विषयहरू कार्यक्रममा प्राथमिकतामा पर्ने गर्दछन्। आजको कार्यक्रममा भने काठमाडौँ प्रवेश गर्ने नाकालाई सुरक्षित बनाउनको लागि सीसी क्यामेरा जडान गरिएको छ। यो प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
के तपाई सडकमा ट्राफिक प्रहरी नदेखेपछि लापरवाही साथ सवारी चलाउनुहुन्छ? कतै तपाई सवारी नियमको उल्लङ्घन त गर्नुहुन्न? पैदल यात्रीले पालना गर्नुपर्ने नियम त पालना गर्नुहुन्छ नि? यदि सडकमा ट्राफिक प्रहरीसँग तपाईको प्रत्यक्ष जम्काभेट नभए पनि सडक यात्रासँग सम्बन्धित नियमको पालना गर्नुहुन्न भने कारवाहीको भागीदार भने बन्नुपर्नेछ। सडकमा हुने तपाईका हरेक गतिविधिलाई ट्राफिक प्रहरीले निगरानी गरिरहेका हुन्छन्। भौतिक उपस्थितिमा नभई प्रविधिको प्रयोग मार्फत ट्राफिक प्रहरीलाई प्रत्यक्ष नदेखे पनि तपाईलाई सडक खण्डमा जडान गरिएका सीसीटीभीले निगरानी गरिरहेका हुन्छन्। 24 घण्टा काममा हुने ती क्यामेराको आँखा छल्न सक्नुहुन्न र प्रहरीको फन्दामा पर्नुहुन्छ। केही वर्ष यता मुलुकमा शान्ति सुरक्षा कायम गर्न राज्य पक्षले प्रविधिको प्रयोगलाई प्राथमिकतामा राख्दै आएको छ। यस्ता प्रविधिहरूमा सीसीटीभीको प्रयोग पनि एक हो। सीसीटीभीको प्रयोगले सडक दुर्घटना साथै अन्य आपराधिक गतिविधिको अनुसन्धानमा सहयोग मिलेको दृष्टान्त धेरै नै छन्। सोही क्रममा समग्र काठमाडौँ जिल्लालाई सुरक्षित तुल्याउन सहयोग पुग्ने उद्देश्यका साथ चन्द्रगिरी नगरपालिकाले पनि आफ्नो नगर क्षेत्रभित्र सीसीटीभीको प्रयोगलाई निरन्तरता दिएको छ। यसका लागि नगरपालिकाले काठमाडौँ जिल्ला प्रवेशद्वारबाट जिल्लाको एकमात्र महानगर र संघीय सरकारको राजधानी काठमाडौँ महानगरपालिका प्रवेश स्थलसम्म सीसीटीभी जडान गरेको छ। शुक्रबार कार्यक्रमको आयोजना गरी नगर क्षेत्रभित्र पर्ने सडक खण्डमा नवजडित सीसीटीभीको उद्घाटन र हस्तान्तरण गरियो। सो क्रममा चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी र महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले संयुक्त रूपमा उद्घाटन गर्नुका साथै नगर प्रमुख गिरीले महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख पोखरेललाई सीसीटीभी सञ्चालनको स्वामित्व हस्तान्तरण गर्नुभयो। उद्घाटन र हस्तान्तरण कार्यक्रममा चन्द्रगिरी नगरपालिकाका प्रमुख गिरीले जनशक्तिले मात्र नभई प्रविधिको प्रयोगले प्रभावकारी रूपमा सुरक्षा व्यवस्था कायम गर्न सकिने भएकाले सीसीटीभीको प्रयोग गरिएको बताउनुभयो। काठमाडौँ प्रवेशको मुख्य नाका भएकाले पनि नगरले यस क्षेत्रमा सुरक्षा व्यवस्थासँगै सौन्दर्यीकरणका कामलाई प्राथमिकतामा राखेको उहाँको भनाइ थियो।
पालिकामा करिब नगरपालिका काठमाडौँ जिल्ला सुरु भएदेखि महानगरपालिका नपुगेसम्मको सम्पूर्ण राजमार्गको क्षेत्र चाहिँ हाम्रो नगरपालिकाभित्र रहेको र यहाँ अत्यन्त हेभी गाडीहरू, अत्यन्त व्यस्त रहने, विभिन्न जिल्लाबाट आएका गाडीहरू आउने र तिनमा हजारौँ हजार गाडीहरू ओहोरदोहर गरिरहँदाखेरि हाम्रो नगरपालिकाको नगरवासीहरू हरेक महिना दुई चारवटा घटना र एक दुईवटा मृत्यु घटनाबाट नभएको कुनै पनि महिना र दिन रहेन, त्यस्तो वर्ष रहेन। त्यसलाई कम्तीमा पनि कसरी व्यवस्था गर्न सकिन्छ भनेर हामीले सुरुमा ट्राफिक प्रहरी र प्रहरी सुरक्षाकर्मीहरूको र महानगर प्रहरी विरुद्धको सहयोगमा हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यहाँ व्हिल लक दिएर हुन्छ कि अथवा नो पार्किङ नो स्टपिङ गरेर हुन्छ कि, विभिन्न किसिमका साइनबोर्डहरू सङ्केतहरू राखेर हुन्छ कि र विभिन्न किसिमका क्रियाकलापहरू प्रक्रियाहरू हामीले गर्दाखेरि पनि त्यसले अझ प्रभावकारी रूपले प्रभावकारी ढङ्गको काम हुन सकेन।
कार्यक्रममा महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक पोखरेलले सीसीटीभीको प्रयोगले तत्काल विकास र शान्तिको अनुभव नभए पनि यसले दीर्घकालीन रूपमा शान्ति सुरक्षा कायम गर्न सहयोग पुर्याउने बताउनुभयो। विकास, शान्ति, सुरक्षा, समृद्धि लगायतका विषय कुनै एक पक्षको मात्र जिम्मेवारी नभई यसमा राज्य पक्ष, नागरिक स्तर लगायतका सरोकारवाला सम्पूर्णले दायित्व निर्वाह गर्नुपर्ने उहाँको भनाइ थियो।
यति महत्त्व छ कि यसले अपराध नियन्त्रण गर्ने कुरामा र अपराधीहरूलाई खोज्ने, नियन्त्रण गर्ने अथवा कारवाहीको दायरामा ल्याउने कुरामा यसले यति ठुलो योगदान गर्छ। शान्ति सुरक्षालाई स्थायित्व दिने कुरा, शान्ति सुरक्षा मजबुत गराउने कुरामा सीसीटिभीको अत्यन्तै महत्त्वपूर्ण छ। यसको महत्त्व हामीले यसरी सरसर्ती हेर्दा अहिले जसरी भने मैले अन्य चिजहरू जसरी विकास हुँदाखेरि तुरन्तै अनुभव गर्छौँ, त्यसरी अनुभव नगरे पनि यसले पछिल्ला दिनहरूमा हामीले यसले दिने योगदानको सम्बन्धमा कुनै चिजसँग तुलनै गर्न नसक्ने योगदान दिन्छ।
कार्यक्रममा नगरपालिकाकी उपप्रमुख लिसा नकर्मीले नवजडित सीसीटीभीले सो सडक खण्डको दुरुपयोग गरेर हुने आपराधिक गतिविधि नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो।
यो कार्य राजमार्गमा हुने दुर्घटना तथा आपराधिक गतिविधिहरूमा नियन्त्रण गरी समाजमा शान्ति सुरक्षा कायम गर्ने उपयुक्त माध्यम हुने आशा गरेको छु।
कार्यक्रममा महानगरीय प्रहरी परिसर टेकुका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंह तथा महानगरीय ट्राफिक प्रहरी महाशाखा सिंहदरबारका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले अनुसन्धान प्रमाणमा आधारित हुने भएकाले प्रविधिको प्रयोगले यसलाई सहज बनाउने बताउँदै यस्ता प्रविधिको निरन्तरता र समय सापेक्ष परिमार्जनलाई पनि ध्यान दिइनुपर्ने बताउनुभयो।
हिसाबले हामीले भन्नुपर्दाखेरि यो इभिडेन्स बेस्ड अनुसन्धान हुनुपर्छ भन्छौँ। त्यसै गरी हामीलाई सपोर्ट गर्ने कुराहरूमा हामी टेक्नोलोजी बेस्ड हुन अब जरुरी छ। जति पनि हामी कामहरू फिजिकल्ली र म्यानुअली हामी विभिन्न अनुसन्धान र विभिन्न काम कारबाहीमा हामी अहिलेसम्म गरिरहेका छौँ। अबको परिवेशमा हामी यदि टेक्नोलोजी डिजिटलाइज भएनौँ, टेक्नोलोजी बेस्ड पुलिसिङ हामीले गर्न सकेनौँ भने त्यसले विभिन्न कठिनाइहरू हामीले विगतका दिनहरूमा के अरे भोगिरहेको हामीसँग अनुभव छ।
स्थापना भइसकेपछि एउटा चुनौती थपिन्छ, त्यो हो यसको निरन्तरताको। अहिले जडान भयो, 6 महिना काम गर्छ, त्यसपछि काम नगर्न सक्ला। त्यस कारणले यसको निरन्तरता पनि, यो चाहिँ सधैँ चलिराख्ने, यसको चाहिँ अद्यावधिक मेन्टेनेन्स हुने, यी कुराहरूतर्फ पनि सोच्नुपर्छ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले सीसीटीभीको प्रयोग गरिनु अघि र प्रयोग भइसकेपछि सडक दुर्घटनाको अनुसन्धानमा परेको प्रभाव स्मरण गर्नुहुँदै यसले कम समयमा सरल र सहज ढङ्गमा अनुसन्धान गर्न सकिने बताउनुभयो।
प्रहरीप्रतिको जनविश्वासमा वृद्धि भएको देखिन्छ। अघिल्लो पटक 5 घन्टासम्म सडक जाम भने यसपटक कुनै पनि केही पनि त्यस्तो कुनै पनि घटना घटेन। भनेको मतलब जनताले अब यो प्रविधि पनि भइसकेको छ, अब प्रहरीले चाहिँ पत्ता लगाउँछ, जुनसुकै घटना पनि प्रहरीले पत्ता लगाउँछ भन्ने एउटा जनविश्वास पनि हामीले बढेको महसुस गरेका छौँ।
त्रिभुवन राजपथ अन्तर्गत पर्ने नागढुङ्गा कलङ्की सडक खण्ड उपत्यका प्रवेशको ठूलो र महत्त्वपूर्ण सडक हो। यही नाका भएर दैनिक सानादेखि ठूला सबै प्रकृतिका हजारौं गाडी उपत्यका प्रवेश गर्दछन्। यसैले पनि महत्त्वपूर्ण सडक खण्डलाई सुरक्षित तुल्याउन नागढुङ्गा पिप्ला मोडदेखि कलङ्कीको खड्कुले पुलसम्म 68वटा सीसीटिभी जडान गरिएको छ। करिब 8 किलोमिटर लम्बाइको यो बाटोमा दुवैतर्फ जडान गरिएका सीसीटिभी अत्याधुनिक प्रविधियुक्त छन्।
जडान गरिएको क्यामेराहरू चाहिँ नि पुराना जडान गरिएका क्यामेराहरूभन्दा अत्याधुनिक प्रविधिका क्यामेराहरू छन्। जस्तो हजुरको फिक्स क्यामेरा हेर्नुहुन्छ भनेदेखि 8 मेगापिक्सलको अल्ट्रा 4K camera हो।
यहाँ जडान गरिएका क्यामेरामा 58वटा फिक्स छन् भने 10वटा मुभेबल छन्। सडक खण्डको मुख्य मुख्य चोक, आर्थिक कारोबारको क्षेत्र र दुर्घटना सम्भावित क्षेत्रलाई ध्यानमा राखी सीसीटिभी जडान गरिएको छ। हाल यसको निगरानी महानगरीय प्रहरी वृत्त थानकोटबाट गरिँदैछ भने केन्द्रीय सर्भर महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा जोड्ने कार्य भइरहेको छ। सीसीटिभी जडानको कुल लागत 87,41,115 रुपैयाँ रहेको छ।
महानगर हुँदै उपत्यका प्रवेश नाकालाई सुरक्षित तुल्याउन गरिएको प्रयाससँगै काठमाडौँ महानगरपालिका कार्यालयले पनि समग्र महानगरलाई सुरक्षित तुल्याउन सीसीटीभीको प्रयोग गर्दै आएको छ। महानगरीय प्रहरी कार्यालयसँगको समन्वयमा महानगरपालिकाले 165वटा सीसी क्यामेरा जडान गरिसकेको छ। यसैगरी महानगरपालिकाले छिमेकी नगरपालिका चन्द्रागिरी नगरपालिकालाई पार्क निर्माणका लागि नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत 1 करोड रुपैयाँ प्रदान गरेको छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, काठमाडौँ उपत्यका देशको राजधानीलाई सुरक्षित बनाउनको लागि काठमाडौँ महानगरपालिकाले विगतदेखि नै नेपाल प्रहरीको सहयोगमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले काठमाडौँ प्रवेश गर्ने नाकालाई पनि सुरक्षित गराउनको लागि सीसी क्यामेरा जडान गरिएको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।